हेलो, नमस्ते, सेवारो। मेरो युट्युब च्यानल साङ एन्ड बिनमा तपाईहरुलाई हार्दिक स्वागत छ। र आज म दक्षिण कोरियाको ख्यङ्गिदो ओसानमा एक अनौठो किसिमको फर्सीको बोट देखेको छु। यो मैले जीवनमा पहिलोपल्ट देखेको हो र सायद तपाईले पनि यस्तो फर्सी फलेको देख्नुभएको छैन होला। फर्सी चाहिँ फलेर भित्रबाट एक चिन्डो आकारको फल चाहिँ फुटेर निस्केको हुन्छ। यो लोकेसन चाहिँ ओसान सिजाङको उत्तरपट्टिको नदीको छेउमा रहेको छ। यही फर्सीको बगैँचासँगै निशुल्क 3-4 घण्टा साइकल चलाउने व्यवस्था पनि यहाँ छ। तर साइकल लिएर जाँदा एलाइन कार्ड छोड्नुपर्ने हुन्छ र साइकल बुझाएपछि पुनः फिर्ता पाइन्छ। यो सामान्य जानकारीसँगै अब यहाँ तपाईले फर्सी रोपेको ठाउँको यहाँ भ्यू देखाउँदैछु। यहाँ आधी आधी गरेर चाहिँ रोपेको छ। आधीमा चाहिँ यो चिचिन्डो नै होला सायद है, चिचिन्डो रोपेको छ भने यतापट्टि यो साइकल पार्कतिर चाहिँ यो फर्सी रोपेको छ। तर यो फर्सीको पात भने हाम्रो फर्सीको जस्तो हुँदैन, यो सामान्य इस्कुसको जस्तै देखिन्छ। र यो चाङ बनाएर यहाँनिर चाहिँ मजाले यो ओसान सिजाङ छेउमै छ र यहाँ मास्टर तपाईले यो फर्सी देख्नु पनि होला। यहाँनिर एउटा यो फर्सी छ। यो चाहिँ फल्दै गएर यो भित्रको बिया चाहिँ यो चिचिन्डो जस्तै फुटेर यहाँ बाहिर निस्केको छ। ल हेर्नुहोस्, तपाईले देख्नुभयो हैन। अझ म योभन्दा अगाडि लान्छु। यहाँ अगाडि चाहिँ योभन्दा अलिकति धेरै नै फलेको छ। अनि यो फर्सी चाहिँ खानुहुन्छ हुँदैन त्यो त मलाई पनि थाहा भएन है, मैले पनि देखेको। र अब म अलिकति अगाडि लगेर यहाँनिर अलिकति धेरै झुप्पा फलेको छ। यहाँनिर अचम्म खालको यो फर्सी छ है। यो चाहिँ मैले कोरियाभरि अन्य कुनै पनि ठाउँमा देखिनँ, मैले यही ओसान सिजाङको छेउमा मात्रै देखेको। लौ त दर्शकवृन्द, यो मेरो भिडियो तपाईलाई कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला भन्दै हस्त धन्यवाद। सेवारो नोगेन।